आदरणीय श्रोता नमस्कार। कमल गाउँपालिका वडा नम्बर 1 का आर्थिक वर्ष 2082-83 का विभिन्न कार्यक्रम योजनाको विषय समेटिएको कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरले गरिरहनु भएको छ। कमल 1ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट तपाई कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको सुरुमा हार्भेस्टरको प्रयोग मार्फत किसानहरूलाई कमल 1ले सहुलियतमा धान काट्ने वातावरण निर्माण गरिदिएको सम्बन्धको महत्त्वपूर्ण जानकारी छ। अन्य वडामा पालिकामा किसानहरूले धान काट्नका निमित्त महँगो मूल्यमा हार्भेस्टर लगाउनु पर्ने परिस्थिति हुँदा कमल 1मा भने त्यस्तो परिस्थिति सबैतिर रहेन। हुन त सबै ठाउँमा वडाले व्यवस्थापन गरेको हार्भेस्टरबाट धान काट्न नसकिए पनि 40% किसानको धान भने 4500 को हिसाबले काटिएको छ, जसले गर्दाखेरि हरेक पटक पीडामा रहने किसानहरूलाई केही भए पनि राहत भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
आज हामी एफएम प्लसको माध्यमबाट आज हाम्रो नेपाली जनता कृषि प्रधान देश भए तापनि नेपाली जनताले आफूले उत्पादन गरेको उत्पादनको उचित मूल्य नपाइरहेको र हालसालै भएको इरान र अमेरिकाको युद्धका कारण चाहिँ पेट्रोलियम पदार्थको भाउ अत्यन्तै अकासिएको कारणले गर्दाखेरि किसानलाई धेरै मार परिरहेको अवस्थामा कमल गाउँपालिका वार्ड नम्बर 1 ले एउटा हामीले बेग्लै छाप छोड्नको लागि प्रयास गरेका छौँ। यो प्रयासमा हामीले प्रदेश सरकारको सहयोगमा हामीले कमल गाउँपालिकाबाट खरिद प्रक्रिया अगाडि बढाएर कमल गाउँपालिका वार्ड नम्बर 1 लाई नै भनेर प्रदेश सरकारबाट तोकिएर आएको बजेटबाट दुईटा हामीले हार्भेस्टर खरिद गरेका थियौँ। सो हार्भेस्टर मङ्सिरमा हामीले ठेका टेन्डर लगाएर 1 नम्बर वडामै सञ्चालनमा ल्याएका थियौँ। तर अहिले हाम्रो ठेका टेन्डर लाग्ने प्रक्रिया चाहिँ हामीले हार्भेस्टरको 4000 र 500 रुपियाँ ट्र्याक्टरको गरेर 4500 रुपियाँमा हार्भेस्टर सञ्चालन गर्नुपर्ने, तर त्यसलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ ठेका टेन्डरमा जाँदाखेरि हाम्रो त्यो रकममा ठेका टेन्डर लाग्न सकेन। नसकिसके पछाडि वडा कार्यालय आफैले सञ्चालन गर्ने जमर्को गर्यो र यो सञ्चालन गर्ने जमर्कोमा हामीलाई अत्यन्तै धेरै ठुलो पीडा छ र पीडा सँगसँगै आज खुसी पनि छौँ हामी, किनकि आज जनताले 7000 रुपियाँ प्रति घन्टा हार्भेस्टरबाट धान कटाई गरिराख्नु भएको छ। 1 नम्बर वडामा न्यूनतम 10वटा हार्भेस्टर आवश्यकता पर्ने रहेछ, तर हामीसँग दुईटा हार्भेस्टर छ। सबै जनताको मन जित्न सकेनौँ, सबै जनताको धान काट्न सकेनौँ, तर हामीले आज दुईटा हार्भेस्टरबाट झन्डै झन्डै 40% बराबरको किसानहरूको हामीले धान काट्न सफल भएका छौँ। किनकि आज हामी हार्भेस्टर राति 12-1 बजेसम्म म आफै उपस्थिति भएर, धेरै राति त म आफै 12 बजेसम्म, 1 बजेसम्म, 11 बजेसम्म जनताको खेतमा उपस्थित रहेर हामीले धान काट्दै गर्दा आज किसानहरू हामीले आफ्नो उत्पादन गरेको धानको उचित मूल्य नपाए पनि हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 ले चाहिँ हार्भेस्टर सस्तोमा कटाई गरेर कमसेकम किसानको मन केही जित्नु भएको छ भन्ने उहाँहरूको जुन यस कारणले उहाँहरूले जुन दिनुभएको ढाडस, उहाँहरूले दिनुभएको स्याबास, उहाँहरूले दिनुभएको हामीलाई वडाप्रतिको माया ममता नै हाम्रो लागि ठुलो एउटा उपलब्धि हो भन्ने सम्झेका छौँ। त्यस कारणले 1 नम्बर वडामा हामीले यो वर्ष हार्भेस्टर दुईटा हार्भेस्टर वडा कार्यालयले सञ्चालन गरिएको जानकारी गराउन चाहन्छु। यसै कारणले जस्तै आज एकजना किसानको 1 बिघामा धान खेती उहाँले गर्नुभएको छ भने 1 बिघा जग्गालाई चाहिँ 2 घन्टा धान काट्नको लागि चाहिँ हार्भेस्टरले 2 घन्टा लाग्छ र 2 घन्टा लाग्दै गर्दाखेरि आज 7000 रुपियाँ प्रति घन्टा हार्भेस्टर छ। 7000ले प्रति घन्टा 14,000 रुपियाँ पैसा उहाँहरूले खर्च गर्नु पर्थ्यो, तर वडा कार्यालयको हार्भेस्टरबाट चाहिँ उहाँहरूले 9,000 रुपियाँ खर्चमा उहाँले 2 बिघा जग्गा काट्न सफल हुनुभएको छ। र त्यसो गर्दै गर्दा 1 बिघा यो बिजी धान लगाउने, बर्खे धान लगाउने किसानहरूले 5,000 रुपियाँ पैसा उहाँहरू सहुलियतमा रहनुभएको कुरो अनुभूति गर्नुभएको छ। र सबै किसानहरूलाई दुःख पनि लागेको छ मलाई, सबै किसानलाई यो सेवा पुर्याउन हामी सकेनौँ, हामी नसकेको कारणले गर्दाखेरि हामी दुखी पनि छौँ र जे जतिले सेवा पाउनुभयो र सेवा पाउनुभएका किसानहरू सुखी र खुसी हुनुहुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
कमल गाउँपालिकाको कार्यक्रम अन्तर्गत सिँचाइ मोटरमा उठेको 11 महिनाको विद्युत महसुलमा अनुदानको कार्यक्रमको भुक्तानी अन्तिम चरणमा पुगेको छ। किसानहरूका बिल बिजक सङ्कलन गरेर पालिकामा पठाइएको छ। वडा अध्यक्ष केदार कटुवाल।
हामीले कमल गाउँपालिका मा रहँदै गर्दा कमल गाउँपालिका वार्ड नम्बर 1 ले मेरो अघिल्लो कार्यकालदेखि हामीले सिँचाइ मोटरमा कुनै न कुनै अनुदान, बिजुलीको बिलमा अनुदानको कार्यक्रमहरू ल्याइरहेका थियौँ। तर यो वर्ष हामीले म आफू कमल गाउँपालिकाको आर्थिक विकास समितिको संयोजक रहेको कारणले पनि र पशु र कृषि यो आर्थिक विकासमा जोडिने भएको कारणले गर्दा यो वर्ष हामीले कृषि र पशुमा विभिन्न कार्यक्रमहरू, जनताको मन छुने कार्यक्रमहरू हामी लिएर आएका छौँ। र यो कार्यक्रममा यो वर्ष हामीले 11 महिनाको सिँचाइ मिटरमा उठेको बिलको 11 महिनाको भुक्तानी प्रक्रिया हामीले अगाडि बढेर अन्तिम चरणमा छ। सबैले अहिले स्टेटमेन्ट विद्युत प्राधिकरणमा गएर स्टेटमेन्ट ल्याउँदै हुनुहुन्छ र उहाँहरूले ल्याउनु भएको साउनदेखि हालसम्मको बिजुलीको बिलको महसुललाई जति उठेको छ त्यसको 60% महसुलको भुक्तानीको प्रक्रिया उहाँले गरिराख्नु भएको छ। त्यस कारणले
यसपालि कमल एकमा थुप्रै कृषितर्फका कार्यक्रमहरू सञ्चालन गरियो। व्यावसायिक खेती गर्ने कृषकहरूलाई प्रोत्साहनका लागि 5 कट्ठा माथि खेती गर्नेलाई 60,000 सम्मको अनुदान कार्यक्रम सञ्चालन भयो। सम्पूर्ण किसानका लागि पनि रैथाने बालीमा प्रोत्साहनको कार्यक्रम पनि सम्पन्न गरियो। वडा अध्यक्ष केदार कटुवाल।
किसानहरूलाई मात्र होइन, व्यावसायिक किसानहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। व्यावसायिक किसानहरूलाई चाहिँ कमसेकम मैले गरेको व्यवसायबाट मेरो परिवार म पाल्न सक्छु भन्ने एउटा आत्मनिर्भर बनाउनुपर्छ र उहाँलाई सम्मानित गर्नुपर्छ भन्ने हेतुले हामीले व्यावसायिक किसानहरूलाई 5 कट्ठाभन्दा माथि खेती गर्ने, जुन बालीमा तपाईँको सब्जी खेती गर्ने किसानहरूलाई चाहिँ हामीले योचोटि प्रोत्साहनको कार्यक्रमहरू ल्याएका छौँ। यसमा 5 कट्ठाभन्दा माथि खेती गर्ने व्यावसायिक किसानलाई यो वर्ष हामीले 60,000 रुपियाँसम्म, म्याक्सिमम् 60,000 रुपियाँसम्म उहाँहरूले एउटा व्यावसायिक किसानले पाउन सफल हुनुभएको छ। कसैले 5 कट्ठा लगाउनु भएको छ, कसैले 6 कट्ठा, 10 कट्ठा, 15 कट्ठा, कसैले 1.5 बिघासम्म पनि हामीसँग सब्जी खेती गरेर उहाँहरूले चाहिँ लाभान्वित हुनुभएको छ। र सब्जी खेती गर्दै गर्दाखेरि उहाँहरूले आफूले बनाएको उत्पादन गरेको सब्जी बेचेर जति खुसी हुनुभएको छ, योभन्दा बेसी खुसी कमसेकम पालिकाले, वडा कार्यालयले उहाँहरूलाई बोलाएर जुन सम्मान गर्यो, यो सम्मानमा उहाँहरू सम्मानित हुनुभएको छ। यसै गरेर जस्तै हामीले व्यावसायिक किसानलाई मात्रै होइन, यसमा चाहिँ सम्पूर्ण किसानहरूको लागि रैथाने बालीमा पनि हामीले क्षेत्रफलकै आधारमा हामीले प्रोत्साहनको कार्यक्रमहरू ल्याएका छौँ। जस्तै हाम्रो यो फापर बाली, अहिले फापर बाली निकै फस्टाएको छ र फापर बालीको मूल्य पनि छ। र यो फापर बालीमा पनि हामीले 5 कट्ठाभन्दा माथि 10 कट्ठासम्म लगाउने फापर लगाउने किसानहरूलाई पनि हामीले के गर्यौँ, यसलाई चाहिँ प्रोत्साहन स्वरूप उहाँहरूले फापरमा कति क्षेत्रफलको आधारमा फापर लगाउनु भएछ त्यसको लागि प्रोत्साहनको स्वरूप हामीले नगद हस्तान्तरण नै गरेका छौँ। त्यस कारणले गर्दाखेरि हामी अब वितरणमुखी कार्यक्रम होइन, उत्पादनमुखी कार्यक्रममा कमल गाउँपालिका र वार्ड नम्बर 1 लागेको कुरो जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2082-83 का कार्यक्रम अन्तर्गत कमल एकमा ठेला गाडा वितरण, त्यसैगरी मकै रोप्ने गोड्ने मेसिन वितरण लगायतका कार्यक्रमहरू पनि सञ्चालनको अन्तिम तयारीमा रहेको अवस्था छ। वडा अध्यक्ष केदार कटुवाल।
यो वर्ष हामीले कमसेकम कमल गाउँपालिकाको आर्थिक विकास समितिबाट सबै वडाहरूमा हामीले ठेला, मकै गोड्ने तपाईँको मेसिन र मकै रोप्ने अत्याधुनिक प्रविधिको मकै रोप्ने मेसिन हामीले वितरण गर्न गइरहेको छौँ। यसमा हामीले टनेल पनि, हामीले अब यो सब्जी खेती, यो बेमौसमी सब्जी खेती गर्नको लागि टनेल अत्यन्तै उपयोगी भएको कारणले गर्दाखेरि हामीले टनेल पनि वितरण गर्न गइरहेको छौँ। आज हाम्रो किसानहरूको लागि ठेलाले किसानको अन्न बाली, नर्मल अन्न बाली घरसम्म भित्राउन र किसानहरूले चाहिँ आफ्नो थला, आफ्नो जुन गाईगोठलाई सफा गर्नको लागि किसानलाई छिटो छरितो र त्यो मल चाहिँ कमसेकम खेतसम्म पुर्याउनको लागि पनि यो ठेलाले अत्यन्तै उपयोगी हुने भएकोले गर्दा यो वर्ष चाहिँ हामीले यहाँको लोकल इकोमेड यहाँको यसको तपाईँको वेट र तपाईँको अलिकति दर्बिरो ठेला हामीले उपलब्ध गराउने अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यसै गरेर मकै रोप्ने मेसिन पनि हामीले यो वर्ष ल्याएका छौँ र मकै रोप्ने मेसिन चाहिँ यो वर्ष हामीले अत्याधुनिक मकै रोप्ने मेसिन, जुन मकै रोप्ने मेसिनले चाहिँ एउटा मेसिनले हाम्रो लगभग 4-5 घन्टामा 1 बिघाभन्दा माथि मकै रोप्न सक्छ। त्यो मेसिन पनि यो वर्ष हामीले सबै वडाहरूमा वितरण गर्दैछौँ र हाम्रो वडाहरूमा अब केही दिनभित्रमा मकै रोप्ने मेसिन पनि वितरण हुँदैछ र मकै गोड्ने मेसिन वितरण हुँदैछ, टनेल वितरण हुँदैछ र यी यस्ता कुराहरूले फर्मेलिन ट्याप जो चाहिँ हाम्रो किसानहरूले लगाएको कृषि बालीलाई सब्जी खेतीलाई चाहिँ त्यो फर्मेलिन ट्याप चाहिँ यो विषादी होइन, यसलाई चाहिँ बेग्लै ठाउँमा झुन्ड्याइन्छ र त्यो विषादीमा चाहिँ आउने जुन किराले जुन हाम्रो बाली कुहाउँछ त्यो किरा चाहिँ त्यो विषादी खाए पछाडि मर्छ। त्यस कारणले गर्दा यस्ता कार्यक्रमहरू हामीले किसानहरूका लागि एउटा राहत स्वरूप, सम्मान स्वरूप ल्याएको कुरो जानकारी गराउन चाहन्छु।
कमल गाउँपालिका वडा नम्बर 1 का कृषकहरूलाई काउम्याट वितरण गरिएको छ। 77 गाईपालक कृषकहरूलाई काउम्याट वितरण गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यो महत्त्वपूर्ण कार्यक्रमको विशेषता सहित वडा अध्यक्ष केदार कटुवाल।
1 नम्बर वडामा यो वर्ष हामीले काउम्याटको पनि हामीले कार्यक्रम ल्याएका छौँ। काउम्याट चाहिँ यो वर्ष हामीले झन्डै 77 परिवारलाई काउम्याट वितरण गर्ने 130-35 पिस काउम्याट हाम्रो 1 नम्बर वडामा वितरण भएको छ। यसै गरेर यो वर्ष हामीले काउम्याट चाहिँ लामो समय पछाडि चाहिँ हामीले पशु शाखाबाट काउम्याटको कार्यक्रमहरू हामीले योचोटि 50% अनुदानमा हामीले 10 लाख रुपियाँ पैसा कमल गाउँपालिकाबाट विनियोजित गरेर 10-20 लाख रुपियाँको काउम्याट वितरण गऱ्यौँ। 10 लाख रुपियाँ किसानको र 10 लाख रुपियाँ पालिकाको। काउम्याट चाहिँ एउटा उत्पादनको वृद्धि गर्नलाई पनि एउटा गाईलाई चाहिँ कमसेकम त्यो काउम्याट हामीले बिछ्याएर गाई पालन गरेका छौँ भने यसको दुध उत्पादनमा पनि केही वृद्धि हुने। दोस्रो विषय, गाईलाई चाहिँ हामीले जुन पक्का थलामा पहिले पहिले हामी के गर्थ्यौँ भने माटोको थलामा माटोमा गाईलाई चाहिँ राख्थ्यौँ, त्यसले चाहिँ रोग व्याध कम लाग्थ्यो। तर अहिले जुन चिसो पक्काको थलामा चाहिँ हामीले तिनीहरू त्यसले चाहिँ गहुँको त्यसले चाहिँ गोब्राएको विषय त्यसको सबै शरीरहरूमा लागेर त गाई रोगी हुने रहेछ। तर यो काउम्याटमा गाईलाई बिछाइसकिसके पछाडि त्यसलाई चाहिँ सफा गर्न पनि सजिलो र गाईलेको उत्पादन पनि र गाईको चाहिँ शारीरिक तन्दुरुस्त रहने भएको कारणले गर्दा यो वर्ष हामीले काउम्याट चाहिँ व्यापक रूपमा कमल गाउँपालिकाभरि काउम्याट वितरण गरेको जानकारी गराउन चाहन्छु।
पशुतर्फकै कार्यक्रममा कमल गाउँपालिका वडा नम्बर 1 मा गाई भैँसीलाई भिटामिन मिनरल वितरणको कार्यक्रम पनि अत्यन्त महत्त्वपूर्ण कार्यक्रम हो। यसबाट पनि थुप्रै किसानहरू लाभान्वित हुनुभयो। किसान कार्डका आधारमा किसानहरूलाई चाहिँ गाई भैँसीका लागि भिटामिन मिनरल वितरण गरिएको सम्बन्धमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
एउटा आफ्नो अधिकारको विषय पनि रह्यो पशु अधिकार। यसमा हामीले कमल गाउँपालिकाले केही वर्षदेखि पशुलाई चाहिँ सुत्केरी आहार कार्यक्रम, पशु सुत्केरी भइसकिसके पछाडि त्यसलाई पहिलोचोटि आवश्यकता पर्ने मिनरल र भिटामिन आवश्यक पर्ने जान्छ र सो सुत्केरी भएको एक घर एक पशु कार्यक्रम अनुसार हामीले चाहिँ मिनरल र भिटामिन कमल गाउँपालिकाबाट हामीले एउटा परिवारलाई वर्षमा एकचोटि मिनरल भिटामिन वितरण गर्ने गरेका छौँ। यसै गरेर हामीले यो वर्ष चाहिँ हामीले बङ्गुर पालक किसानहरूलाई पनि हामीले मिनरल र भिटामिन जुन वितरण गरेका छौँ। यो मिनरल र भिटामिन वितरण गर्दै गर्दा उहाँहरूको शारीरिक तन्दुरुस्त र दुध उत्पादन र कमसेकम आफ्ना बच्चा बच्चीलाई पनि त्यसले चाहिँ पोषण तत्त्व प्राप्त मात्रामा भयो र जुन सुत्केरी गाईबस्तु बङ्गुरलाई त्यसले कम तन्दुरुस्त पनि बनाएर दुध उत्पादनमा पनि त्यसले प्रशस्त मात्रामा त्यसले टेवा पुग्न सक्ने भएकोले गर्दाखेरि यो हामीसँग पशु आहार कार्यक्रम पनि एउटा फलदायी कार्यक्रम नै हो भन्ने हामीले महसुस गरेका छौँ। एक घरलाई एकचोटि हामीले पशु आहार कार्यक्रम वितरण गरेका छौँ। यसको लागि हामीले के गरेका छौँ भने कमल गाउँपालिकाभरि एउटा किसान कार्ड हामीले किसान सेवा कार्ड हामीले वितरण गरेका छौँ। सो किसान सेवा कार्ड सबैले लिएर वडामा उपस्थित रहनुपर्ने हुन्छ र यो वडामा उपस्थित रहँदै गर्दा किसान सेवा कार्डमा चाहिँ उहाँहरूले पाउनुभएको सेवा त्यहाँ टिपिन्छ र टिपिसकिसके पछाडि हामी त्यसलाई दोहोरिन पनि दिँदैनौँ र अरू सेवा सुविधा लिएका अहिले हाम्रो कमल गाउँपालिकाभरिमा कृषि र पशुमा जति सेवा सुविधाहरू लिनुहुन्छ उहाँहरूले एउटा मिनी किट, एउटा सब्जीको मिनी किट वा उहाँहरूले चाहिँ एउटा जुकाको नामलेको दबाई जे लाँदाखेरि पनि हामी त्यो किसान सेवा कार्डमा लेखिदिन्छौँ र उहाँले हालसम्म पालिकाबाट वडाबाट कतिको लाभान्वित हुनुभयो, उहाँहरूले के के अहिलेसम्म सेवा पाउनु भएको छ भनेको त्यसको डाटा पनि आयो र किसानले पनि कमसेकम ए मैले त यति धेरै सामान पाएको छु भनेर स्थानीय तहबाट, मैले स्थानीय सरकारबाट, वडाबाट, पालिकाबाट पाएको छु भन्ने कुरो उहाँ आफ्नो सन्तुष्टि पनि हुनुभएको कारणले गर्दा हामीले एउटा किसान सेवा कार्डको आधारमा सबैलाई हामीले चाहिँ सन्तुष्ट हुने गरी हामीले यो कार्यक्रम अगाडि बढाएका छौँ।
वर्षा आँधी हुरीका कारण पीडित भएका किसानहरूलाई रञ्जित धानको बिउ पनि वितरण गरिएको छ। त्यसैगरी मकै खेती गर्ने किसानलाई बिउ वितरण, मिनी किट तथा सब्जी खेती गर्ने किसानहरूलाई फर्मालिन ट्याब वितरण गरिएको सम्बन्धमा कार्यक्रमको अन्त्यमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। कमल 1 का वडा अध्यक्ष केदार कटुवाल।
कार्तिक मङ्सिरतिर जतिखेर चाहिँ धान काट्ने सिजन सुरु हुन हुन आँटेपछि भीषण वर्षा भयो। सो वर्षाले चाहिँ हाम्रो उत्पादन भएर भित्राउने बेलामा धेरै किसानहरूको धान खेतीलाई ठुलो क्षति भयो। यो क्षतिलाई चाहिँ कमल गाउँपालिकाले केही भए पनि मलमपट्टि लगाउनु पर्छ भनेर यो वर्ष हामीले चाहिँ रन्जित धानको बिउ हामीले वितरण गऱ्यौँ। सो रन्जित धानको बिउ वितरण गर्दै गर्दा हामीले 150 बोरा रन्जित धानको बिउ चाहिँ क्षति त अत्यन्तै म्याक्सिमम् क्षति भएको थियो। यो हामीले वितरण गरेको एकदमै न्यून हो, तर पनि किसानको साथमा स्थानीय तह छ भन्ने अनुभूति दिलाउनको लागि हामीले रन्जित धानको बिउ अहिले वितरण गरेका छौँ। सो रन्जित धानको बिउ उहाँहरूले चाहिँ आफ्नो क्षेत्रफलको आधारमा थोरै थोरै भए पनि उहाँले उपलब्ध गर्नुभएको छ। यसै गरेर यही वर्ष हामीले मकै खेती गर्ने किसानहरूको लागि चाहिँ हामीले केही थोरै मात्रामा भए पनि मकैको बिउ वितरण गरेका छौँ। यो त्यो बिउको चाहिँ गुणस्तरीय बिउ थियो, तर यो वर्ष पनि अत्यन्तै किसानहरूको लागि यो वर्ष चाहिँ अभिशापकै वर्ष भन्नुपर्छ, किनकि मङ्सिरमा पनि धान भित्राउने बेलामा पानी परेर अत्यन्तै ठुलो क्षति गर्यो र हाम्रो मकै बाली लगाइसकिसके पछाडि असिना पानी आइसकेर मकै बालीलाई धेरै ठुलो क्षति गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले मकैमा पनि हामीले बिउ उपलब्ध गराएका थियौँ र यो सँगसँगै हामीले चाहिँ अब मिनी किट किसानको लागि चाहिँ हामीले सब्जी खेती गर्ने किसानहरूको लागि यो नर्मल्ली हाम्रो आफ्नो घर कराइसा बारीमा उत्पादन हुने अलिकति मिनी किटको पनि हामीले एक घर एक करेसा बारीको आधारमा एउटा मिनी किट पनि वितरण गरेका छौँ र हाम्रो फर्मेलिन ट्याब भन्छ, त्यही मिनी किटलाई चाहिँ किराले एट्याक नगरोस् नखाओस् भनेर फर्मेलिन ट्याब पनि मिनी किट सँगसँगै हामीले वितरण गरेको जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, यो कार्यक्रममा हामीले यो आर्थिक वर्ष 2082-83 मा कमल 1 मा कृषितर्फ सञ्चालन भएका विभिन्न कार्यक्रमको विषयमा जानकारी गरायौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी त्यसैगरी रमिसा कुँवरलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को कार्यक्रमका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।